गत वर्ष हामीले 25 अरब 6 करोड रुपियाँको बजेट ल्याएको थियो। 25 अरब 6 करोडमा हामी लाग्छ अहिले मोटामोटी हाम्रो प्रारम्भिक आकलनमा हामी 30 अरब भन्दा बढीको बजेट प्रदेश सरकारले यो वर्ष ल्याउँदैछ। र अहिले 9 महिनाको हाम्रो पुँजीगत खर्चको स्थिति हेर्नुहुन्छ भने कुल पुँजीगत खर्चमा हामीले 15.54% खर्च गर्न प्रदेश सरकार सफल भएको छ। यद्यपि भौतिक प्रगति त्योभन्दा धेरै भएको छ। भुक्तानी लिन नसकेको कारणले गर्दाखेरिमा या भुक्तानीको प्रक्रियामा रहेको कारणले गर्दाखेरिमा भुक्तानी नहुँदासम्म बजेटको यथार्थ विवरण हामी भुक्तानीको आधारमा दिने भएको नाताले अहिलेसम्म 15.54% हामीले वित्तीय प्रगति भएको छ। भौतिक प्रगति त्योभन्दा डबल भएको हामीले अनुमान गरेका छौँ। र यो आर्थिक वर्षभित्रै सबैले प्रदेश सरकारले बजेट खर्च गर्न सकेन भन्ने जो कुराहरू आइराखेको थियो, हामी के भन्न चाहन्छौँ भने सङ्घीय सरकारले कर्मचारीको व्यवस्थापन र केही नीति र विधि र कानुन बनाउने कुराहरूमा प्रदेश सरकारको ध्यान लागिरहेको थियो। बिना कानुनमा कुनै पनि खर्च गर्न सकिँदैन, किनभने सार्वजनिक खर्चको हामीले चाहिँ नि प्रक्रिया अगाडि बढाउँदाखेरिमा नीति र विधिमा टेकेर बढाउनु पर्ने हुन्छ। त्यसैले यो वर्ष कमसेकम पनि 60% भन्दा बढी खर्च हुने विषयगत मन्त्रालयहरूका सचिवसँग हाम्रो प्रारम्भिक छलफलमा त्यो भनेको छ र उहाँले अझै त्योभन्दा बढी पनि खर्च हुने आकलन गरेको छ। तर हामी नियमनकारी निकाय भएको नाताले अर्थ मन्त्रालयले हाम्रो अनुमान के छ भने न्यूनतम पनि 60% भन्दा बढी खर्च हुनसक्छ भन्ने हाम्रो प्रारम्भिक अनुमान रहेको छ। यथार्थ अनुमान त अब पछि नै आउने नै छ। र अहिले हामीले के सोचेका छौँ भने कृषिमा आत्मनिर्भर हुनुपर्दछ, हामीले रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ, समाजबाट पछाडि परेका वर्गलाई हामीले सामाजिक हक र आर्थिक न्यायमा समावेश गर्नुपर्ने हुन्छ। हामी अब निर्वाहमुखी खेती होइन, हामीले व्यावसायिक र हामीले वैज्ञानिक कृषि प्रणाली अवलम्बन गरेर कृषिमा यो 3 वर्षभित्रमा आत्मनिर्भर हुने हामी कार्यक्रमहरू ल्याइराखेका छौँ। त्यसै उद्योगको लागि यहाँ यो क्षेत्रमा उद्योग कल कारखाना स्थापित गर्ने उद्यमीहरूको लागि हामीले औद्योगिक व्यवसाय ऐन यो अहिले पार्लियामेन्टमा अहिले प्रोसेसमा गइरहेको छ। त्यसमा विभिन्न किसिमका छुटका प्रावधानहरू राखेका छौँ र जो छुट हामी दिन सक्दैनौँ त्यो छुट सङ्घीय सरकारसँग अनुरोध गरेर हामी समन्वय गर्नेछौँ भनेका छौँ। र जो छुट प्रदेश सरकारले दिन सक्छ त्यो छुटको बारेमा त्यो ऐनमा पुष्टै हुने तरिकाले हामीले चाहिँ उल्लेख गरेका छौँ। त्यस्तै हामीले सामाजिक विकासमा पनि शिक्षा, स्वास्थ्य र खानेपानीका कुराहरू, भौतिक पूर्वाधारका कुराहरू र अनि मानव विकास सूचकाङ्कका कुराहरूलाई पनि हामीले चाहिँ विश्लेषण गरेर बजेट विनियोजन गर्छौँ। यहाँहरूलाई विश्वास तुल्याउन के चाहन्छु भने हिजो जो बजेट प्रक्रियामा हामीसँग संयन्त्र थिएन, बजेट ल्याउँदाखेरिमा केही हाम्रा त्रुटिहरू भएका थिए र त्यो त्रुटिहरूलाई हामी दोहोरिन दिँदैनौँ र यसपालिको बजेटको लागि हामीले मापदण्ड तयार गरिसकेका छौँ। त्यो मापदण्डभित्रमा हामी बजेटका कार्यक्रमहरू लिन्छौँ, त्योभन्दा बाहिरी कुनै पनि कार्यक्रमहरू लिँदैनौँ। विधि नीति र मापदण्डको आधारमा आएका कार्यक्रमलाई हामी लिन्छौँ र त्यो राष्ट्रिय योजना आयोग र सङ्घीय सरकारको अर्थ मन्त्रालयले पनि योभन्दा अगाडि त्यो अभ्यास गरेको छ। एउटा मध्यमकालीन खर्च संरचना भन्ने एउटा पाटो रहेको छ, त्यसलाई यहाँ अङ्ग्रेजीमा मिड टर्म एक्सपेन्डिचर प्लान भन्छ। त्यो अनुसारले P1 P2 मा परेका आयोजनाहरू मात्रै हामी लिन्छौँ र अझै P1 मा परेका कार्यक्रमहरू मात्रै हामी प्राथमिकतामा राख्छौँ र P2 मा परेका हुने जुन कार्यक्रमहरू छन् हामी प्रोजेक्ट ब्याङ्कमा राख्छौँ। अहिले प्रदेश सरकार प्रोजेक्ट ब्याङ्कको कार्यक्रम गरिरहेको छ र हामी आगामी वर्ष 76-77बाट हामी यो पहिलो पञ्चवर्षीय योजना सुदूरपश्चिम प्रदेश सरकारले लन्च गर्दैछ। त्यसको लागि हामीले अवधारणा पत्र लेख्ने काम गरिराखेका छौँ। अब छिट्टै सरोकारवालासँग र नौ जिल्लामा हामी जनप्रतिनिधिहरूसँग, बुद्धिजीवीहरूसँग, व्यवसायहरूसँग र तह र तब्कासँग छलफल गरेर अवधारणा पत्रको मस्यौदा हामी तयार गर्दैछौँ। र मलाई के लाग्छ भने यो 5 वर्षको लागि आएको सरकार हो, केही कुरा गर्नुको लागि विलम्ब भएको छ, त्यो हाम्रो कारणले भन्दा पनि सङ्घीय सरकार र हाम्रो विधि नीतिमा टेकेर जानुपर्ने भएको कारणले गर्दा हो। अब जनतालाई हामी अनुभूति हुने किसिमले, जनताको इच्छा र आकाङ्क्षालाई सम्बोधन गर्ने किसिमले यो प्रदेशमा आर्थिक विकास गर्दै समृद्धिका पाइला पछ्याउँदै यस प्रदेशलाई हामी समृद्धितर्फ उन्मुख हुने किसिमले हाम्रो बजेट लक्षित हुनेछ। र अझै विशेष गरेर भन्ने हो भने जो विदेशीमा जान्छन् युवाहरू, हामी त्यो अन्त्य गर्न चाहन्छौँ। रोजगारीका अवसरहरू हामी यही मुलुकमा, यही प्रदेशमा हामी तपाईँको चाहिँ नि सिर्जना गर्न चाहन्छौँ। आर्थिक न्यायको सिद्धान्तको आधारमा सन्तुलित रूपमा बजेट र कार्यक्रमहरू हामी लक्षित गर्छौँ। र अहिले हामीले एउटा सफ्टवेयर पनि तयार गरेका छौँ सङ्घीय सरकारको निर्देशनमा। त्यसमा कुन जिल्लामा के कस्तो आवश्यकता छ त्यो हामी विश्लेषण गरिराखेका छौँ। अझै भन्ने हो भने मानव विकास सूचकाङ्कमा पछाडि परेको बाजुरा, बझाङ, दार्चुला र अछामलाई हामी समन्वयिक दृष्टिकोणले हेरेर आर्थिक समानता कायम गर्नुको लागि हामी विशेष प्रकारले बजेटको त्यहाँ विनियोजन गर्छौँ र आवधिक प्लानले पनि यो प्रदेशको मुहार फेर्ने किसिमले, जग बसाउने किसिमले हामी यहाँका रहेको जडीबुटी, हाइड्रो पावर, पर्यटन, कृषि र यी लगायत क्षेत्रहरूलाई सम्बन्ध गर्नुको लागि कति पैसाको र कति रकमको आवश्यकता पर्छ हामी त्यो अहिले आकलन गरिराखेका छौँ। आगामी दिनमा तपाईँहरूलाई कति खर्च लाग्छ भन्ने पहिलो पञ्चवर्षीय योजनाले कति खर्च लाग्छ र त्यो खर्चको तपाईँको सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रले कति कति अंश ओगटेर अगाडि जान्छन् भन्ने कुराको प्रक्षेपण गरिराखेका छौँ। नेपालको संविधान 2072 ले स्पष्ट खाका तय गरेको छ भने हाम्रो आर्थिक नीति भनेको तीनवटा खम्बामा र तीनवटा बेसलाइन बनाएर अगाडि जान्छ। त्यो सार्वजनिक क्षेत्र हो र दोस्रो निजी क्षेत्र हो र तेस्रो सहकारी क्षेत्र हो। यी तीनटै क्षेत्रलाई आत्मसात गर्दै र समन्वय गर्दै प्रदेशमा समृद्धिका खाका गर्न प्रदेश सरकार लागि परेको छ। हामीलाई के लाग्छ भने केही कुराहरू हामीले गर्दाखेरिमा व्यापक छलफल गर्नुपर्ने हुन्छ र त्यसको परिणाम पनि हासिल गर्नुपर्ने हुन्छ। प्राथमिकताको आधारमा र पछाडि परेको वर्ग र तह र तब्कालाई सन्तुलित हुने किसिमले प्रदेश सरकारले पर क्यापिटा इन्कम, जिडिपी, त्यसपछि तपाईँको यहाँको विदेशी लगानी, सँगै सरकारले दिएको तपाईँको अनुदानको खर्चको रकमहरू र प्रदेशमा आर्थिक क्षेत्रलाई विशेष गरेर हामी सम्बोधन गर्न चाहन्छौँ। कञ्चनपुरमा सुक्खा बन्दरगाह रहेको छ र कैलाली र कञ्चनपुरका केही क्षेत्रहरूमा औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र व्यावसायिक क्षेत्रको लागि हामी सङ्घीय सरकारसँग समन्वय गर्छौँ र यद्यपि सङ्घीय सरकारसँग नै पहल गरेर यदि सङ्घीय सरकारबाट के कसो सहयोग आउँछ त्यो सहयोग आओस् नआओस् र प्रदेश सरकारले यो आर्थिक वर्षबाट आफ्नै चाहिने क्षमताबाट पनि विशेष आर्थिक क्षेत्र या व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्रलाई कसरी अगाडि बढाउने कुरा हामी पहिलो पञ्चवर्षीय योजना छ र यो अहिले आगामी यो वर्षको जो बजेट हामी तर्जुमा गरिरहेका छौँ, आगामी आउने आर्थिक वर्ष 76-77 को बजेटमा पनि त्यो खाका हामी तयार गर्छौँ र त्यसको लागि आवश्यक बजेटको विनियोजन गर्छौँ। राजधानीको लागि पनि हाम्रो त्यहाँ अत्तरियाको अगाडि गोदावरी तोकिसकेको छ, त्यसको लागि पनि हामी बजेट विनियोजन गर्न चाहन्छु र प्रादेशिक गौरवका आयोजनाहरू पनि 9वटा जिल्लामा 9वटा हामी तोकिसकेका छौँ, ती पनि गर्न चाहन्छु र हामी आगामी वर्षमा एउटा अन्तर्राष्ट्रिय स्तरको लगानी सम्मेलन गरेर अगाडि बढ्न चाहन्छौँ। किनभने हामीसँग अहिले केही तथ्याङ्कीय हिसाबले हामी डाटाको सर्च गरिराखेका छौँ। बेसलाइन मल्टी इन्डिकेटर सर्वे हामी के अरे चाहिँ नि गर्न गइराखेका छौँ। प्रदेशको सबै तथ्याङ्क हामी कहाँ आइसक्यो भनेपछि हामी अन्तर्राष्ट्रिय सम्मेलन यो प्रदेशमा गर्न चाहन्छौँ। यो वर्षको अन्तसम्ममा मलाई के लाग्छ भने एउटा हामी लगानीको वातावरण र लगानी सम्बन्धी एउटा सामान्य तपाईँ प्रदेश स्तरीय हामी एउटा गोष्ठी र कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ र आगामी वर्षको बजेट सबै तह तबकाबाट सबै सहभागिता र सबै दाजुभाइ तथा दिदीबहिनीहरूबाट यो राय सल्लाह र सुझावको लागि अर्थ मन्त्रालयको आर्थिक मामिला तथा योजना मन्त्रालयको वेबसाइट रहेको छ, त्यहाँमा तपाईँहरूको अमूल्य सुझाव राखिदिनु अनुरोध गर्न चाहन्छु।